होस्, माया त यस्तो होस्। केही होइन रूप, केही होइन धन। अब हेर्दाखेरि चाहिँ यो देख्दैखेरि डर लाग्दछ, यत्रो यत्रो पल परेको छ, त्यसभित्र त्यो गज त्यसभित्र लाउने अनि ड्रेसिङ गर्नुपर्ने हुन्छ। त्यो त्यति बेला त एक खालको प्राणै छुटेर जाला जस्तो पनि हुन्छ, त्यसलाई भइराखेको छैन। अब यहाँ गाँठागुठी आइरहेछ, ब्लकेज छ, डिबिटी रोग हो। डिबिटी भनेको चाहिँ रक्तनलीहरू खराब हुने, रक्तनलीले सुन्निने, रक्तनली फुल्ने, खुम्चिने, फेर्नुपर्ने मेरो एउटा वातावरण बन्यो होइन, त्यो आउने चाहिँ त्यस्तो सिर्जना भयो। त्यसले गर्दाखेरि म तत्काल आइहालेँ। अनि हिजो मात्रै त मैले अपरेसन गरेँ नि त। जीवन त्यत्तिकै माथि उठाउन सकिँदैन, तर कहिले कहिले त आउँछ त्यो आँसुहरू, नआउने होइन। तर विशेष गरेर म चाहिँ अरूको माझमा भन्दा पनि अरूलाई देखाएर चाहिँ रुँदिनँ। भनेको एउटा सत्य कुरा हो। हिजो जन्मेर पनि सत्य कुरामा आयौँ, मरेर पनि सत्य नै कुरा हो। म त जस्तो अवस्थामा छु, म ठिक छु, म यतिकै गएँ भने पनि यो पीडाबाट जान मलाई छैन। तर म बाँच्नु छ अरूका लागि, बच्चाका लागि बाँच्नु छ। गरेको छ होला कुनै ठाउँमा गरोला, कुनै देश विकास गरोला, तर विशेष गर्ने भनेको त पीडित वर्गलाई हो होइन। त्यो ठाउँमा चाहिँ सरकार पुग्नु मैले शब्दले मात्रै व्यक्त गर्न सक्दिनँ उहाँहरूको जुन त्यो एउटा फराकिलो मनलाई होइन। अब आगामी दिनमा पनि अरू जति हुनुहुन्छ उहाँहरूले मलाई यो अवस्थामा सहयोग गरिदिनुहोस्। आफ्नो विगत सम्झेर मलाई आत्मग्लानि कति नै छैन, जानी नजानी मैले जे गरेँ।
नमस्कार दर्शकवृन्द, तपाईहरू हेर्दै हुनुहुन्छ ओएसनेपाल। आज हामीसँग हुनुहुन्छ केवल बानियाँ, जसको एउटा खुट्टा नै छैन र अहिले पछिल्लो समयमा अर्को खुट्टाको पनि अपरेसन भएको छ। उहाँको स्वास्थ्य स्थिति के छ, के भइरहेको छ पछिल्लो समयमा हामी कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
के छ, कस्तो छ पछिल्लो समयको स्थिति?
पछिल्लो समयको स्थिति अहिले अलिकति नाजुक नाजुक बन्दै गएछ, अलिक गम्भीर अवस्थामा छ अहिले चाहिँ होइन। अब मेरो यो डिबिटीको कारणले गर्दाखेरि अहिले माथि सरेर अर्को घाउ बन्यो, त्यो घाउको अलिकति जोखिम हुने कारणले गर्दाखेरि हामीले हिजो अपरेसन पनि गऱ्यौँ। यो अपरेसन हिजो गरेको अघि मात्रै मैले ड्रेसिङ पनि गरेर आएँ होइन। अहिले चाहिँ अलिक गम्भीर अवस्थामै छ स्वास्थ्य स्थिति।
कति दिन भयो तपाईँ काठमाडौँ आएको?
काठमाडौँ आएको त म अहिले यो दोस्रो पल्ट चाहिँ 3 दिन मात्रै हुँदैछ। योभन्दा अगाडि एक हप्ता अगाडि म अस्ति आएको थिएँ, बिचमा गएँ र फेरि यो बिचमा समस्याको कारणले गर्दाखेरि म तत्काल आइहालेँ काठमाडौँ।
दुखाइ कतिको छ तपाईँको शरीरमा, यो खुट्टामा?
दुखाइ त यसभित्र अहिले पनि दुखिरहेछ, पोलिरहेछ, सहिरहेको छु, बोलिरहेको छु, यहाँ नै अहिले पोलिरहेछ। यो घाउ ठुल्ठुलो पल भएको छ यहाँनिर अपरेसन गरेर एकदमै गाह्रो भइरहेछ।
तपाईँको म परिवारतर्फ लाग्न चाहन्छु, के छ परिवारको स्थिति, आर्थिक स्थितिहरू के कसो छ,
अब पारिवारिक स्थिति आर्थिक त मेरो अत्यन्तै कमजोर नै हो होइन। अब त्यही हो, अघि पनि जोडेँ मैले, यहाँभन्दा अगाडि पनि जोडिरहेको छु। अब कमाउने बेलामा अब गुमाइरहेको अवस्था छ होइन। अब होला मैले 5-10 हजार कमाउला, अब 50, 60, 70, 80 हजारै मेरो गुम्ने अवस्था छ, अलिक गाह्रो छ अहिले चाहिँ।
कति खर्च हुन्छ यो एकचोटि? जस्तै हिजो अपरेसन गर्नुभयो होइन, एकचोटिमा कति खर्च हुन्छ एकपटक हस्पिटल जाँदाखेरि?
अब यस्तो छ, अस्ति पहिला पहिला चाहिँ म महिना दिनमा फलोअप गर्थेँ, अहिले चाहिँ अस्ति एक हप्ता अगाडि त आएको थिएँ म।
हजुर,
त्यति बेला आउँदाखेरि मैले डक्टरलाई देखाएर गएँ, गए पछाडि चाहिँ उहाँ म एउटा सानोतिनो जागिर गर्थेँ, उहाँ मेरो पेन्डिङ रहेको काम थियो, पेन्डिङ कामलाई सकेर आउने योजनामा थिएँ। त्यो काम पनि सक्दा नसक्दाखेरि मेरो यहाँ समस्या आइदियो, म तत्काल फेर्नुपर्ने मेरो एउटा वातावरण बन्यो होइन। त्यो आउने चाहिँ त्यस्तो सिर्जना भयो, त्यसले गर्दाखेरि म तत्काल आइहालेँ। अनि हिजो मात्रै त मैले अपरेसन गरेको।
यो खुट्टामा कहिलेदेखि समस्या आएको तपाईँ?
यो खुट्टामा समस्या आएको भनेको चाहिँ अहिले 5-6 वर्ष भइसक्यो। अब यो समस्या योभन्दा अगावै भनेको मेरो एउटा गुमेको अवस्थामा छ होइन। देब्रे खुट्टा गुमेको, दाहिने खुट्टामा पनि अब गम्भीर समस्या छ। यो पनि कन्टिन्यू फलोअप नै हो, किनभने मेरो पहिलो गुमेर दोस्रो पनि उपचार गर्दा गर्दै अर्थात् यस्तै दुख्ने पोल्ने भयो, सुरुमा घाउ चाहिँ थिएन। अनि अब बिर्तामोडका त्यहीँ स्थानीय हस्पिटल आउँदै मैले थुप्रै अब औषधि खाएँ, थुप्रै उपचार गरेँ, अब काम दिएन। त्यस पछाडि इन्डिया गएँ, इन्डियाबाट रेफर गरौँ, रेफर गरेपछि म काठमाडौँ आएर चाहिँ भास्कुलर सर्जनलाई टिचिङको परिसरभित्र रहेको मनमा अहिले देखाइरहेको छु। अहिले
के छ यो उपचार गरिसकेपछि सन्चो हुने सम्भावना कतिको देखियो?
सन्चो हुने सम्भावना चाहिँ डक्टरले अपरेसन गर्न मान्नुभएको छ नि 50-50 अवस्थामा छ भन्नुहुन्छ। 50% चाहिँ बस्ने, 50% चाहिँ नबस्ने।
अब त्यसले गर्दाखेरि अपरेसन भइराखेको छैन। अब यहाँ गाँठागुठी आइरहेछ, ब्लकेज छ, डिबिटी रोग हो। डिबिटी भनेको चाहिँ रक्तनलीहरू खराब हुने, रक्तनलीले सुन्निने, रक्तनली फुल्ने, खुम्चिने अनि भेन आर्टरीले ब्लडलाई सही ठाउँमा लान नसक्ने अवस्था हो यो डिबिटी भनेको चाहिँ। अब यस्तो कन्डिसनमा अहिले गुज्रिरहेको अवस्था छ। अब यो 5 वर्ष भयो मैले डेली ड्रेसिङ गरेको। अब 2 दिन 3 दिनमा कहिले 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 2 दिनमा कहिले बिग्रिँदो अवस्था आयो भने, इन्फेक्सन बढ्यो भने एकै दिनमा पनि गर्नुपर्ने हुन्छ होइन। अब यही यो स्टाइल गज र यो रोलिङ ब्यान्डेजै मैले थुप्रो किनेर कति फालिसकेँ, यसमै कति खर्च भइसक्यो। अनि त्यस अन्य त खर्च त डक्टरलाई देखाउनु पर्ने खर्चहरू थुप्रै भइसकिरहेको छ अहिले। अब नसोचेका अकल्पनीय घटनाहरू हुन्। अब यो सोच्दै नसोचेको फेरि आइदियो। अब यसको लागि पनि अब मैले खर्चिनु पर्यो। अब हेर्दाखेरि चाहिँ यो देख्दैखेरि डर लाग्दछ, यत्रो यत्रो पल परेको छ, त्यसभित्र त्यो गज त्यसभित्र लाउने अनि ड्रेसिङ गर्नुपर्ने हुन्छ। त्यो त्यति बेला त एक खालको प्राणै छुटेर जाला जस्तो पनि हुन्छ त्यसलाई होइन। अघि पनि झारे पोलेको थियो, अहिले पनि पोलिरहेछ, यहाँ दुखिरहेछ, यो झमझमाउने आदि आदि इत्यादि भइरहेछ अहिले।
यो खुट्टाको उपचारको लागि आफन्तहरू त्यसै गरी साथीभाइहरूबाट कतिको सहयोग आर्थिक पाउनु भएको छ कि छैन?
अब अघि सुरु सुरुमा त मैले त्यस्तो काहीँ कतैबाट लिन, पछाडि पछाडि चाहिँ आफ्ना आफन्तहरूले सहयोग गर्नुभयो होइन, मलाई राम्रै सहयोग गर्नुभयो उहाँहरूले पनि।
हजुर।
उहाँको सहयोगमा पनि मैले आउने जाने फलोअपमा धाउने चाहिँ मेरो अब सहयोग मिल्यो। पछिल्ला दिनमा फेरि चाहिँ अब यो धानै नसक्ने स्थिति भइसकेपछि काठमाडौँ आएपछि चाहिँ मिडिया मार्फत मैले देश तथा विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूबाट होइन अनि सहयोग पाएँ। उहाँहरूले पनि सहयोग गर्नुभयो। त्यो सहयोगले पनि अब मलाई केही दिन चल्ने भयो होइन। भन्दा पनि अहिले खर्च त्यसैमा भइरहेको छ। खर्च त अब लगभग लगभग त्यो पनि सिद्धिसकेको अवस्था छ र अझै पनि आउने चाहिँ सहयोग गर्ने चाहिँ अझै पनि मनहरू हुनुहुन्छ होइन। कम्युनिकेसन आइरहेका छौँ र गर्ने कुरा चाहिँ छ। तर अब अहिले चाहिँ अब जटिल मोडमा छु, जटिल परिस्थितिमा छु, अब गम्भीर अवस्थामा छ घाउ, अलि दुखिरहेको, पोलिरहेको, घोचिरहेको, यो अप्ठ्यारो स्थितिमा छ अहिले चाहिँ।
अहिले परिवारको बसाइ चाहिँ झापामा भन्नुभयो, को को हुनुहुन्छ अहिले परिवारमा?
हामी सङ्गोलमा त हामी 3 जना मात्रै हो। सानो बाबु छ एकजना, श्रीमती म 3 जना हो होइन। अब अस्ति हामी सँगै आएको थियौँ। बाबुको पनि हर्निया देखा पऱ्यो 2.5 महिनाको हुँदाखेरि र हामीले यो कान्तिबाल अस्पतालमा आएर बाबुको पनि अपरेसन गऱ्यौँ र हामी सँगै गएका थियौँ उहाँ। तर चाहिँ बिचमा फेरि मेरो चाहिँ यस्तो अलिक छिटो यो घाउको कारणले गर्दा छिटै आउनुपर्ने भएर म चाहिँ तत्काल आइहालेँ।
पहिलेको श्रीमतीले छोडेर गइसकेपछि फेरि बिहे, दोस्रो बिहे गर्नु, के कारणले छोडेर जानुभयो, के कारणहरू के?
हजुर, मेरो दोस्रो विवाह हो। त्यो चाहिँ म पहिला वैदेशिक रोजगारको सिलसिलामा बाहिर गएको थिएँ।
हजुर।
3 वर्षसम्म काम गरेँ। 4 वर्षको जब लाएर 1 महिना काम गर्दै गर्दाखेरि चाहिँ मेरो अवस्था यो भयो। उहाँका पनि थुप्रै हस्पिटल चार्दाखेरि निको भएन, यहाँ पनि थुप्रै आएर गरियो। त्यो भइसके पछाडि चाहिँ जब म चाहिँ एउटा सिङ्गो खुट्टा गुमाउनु पऱ्यो, गुमाइसकिसकेपछि चाहिँ उनले छोडेको हो खासमा चाहिँ।
तपाईँ जुन ठिक अवस्था थियो, तपाईँ ठिक हुनुहुन्थ्यो, त्यो बेला के गर्नुहुन्थ्यो? पहिला नेपालमा केही गर्नुहुन्थ्यो कि?
अब सुरुमा त अब मेरो जन्मस्थान ताप्लेजुङ हो। अब मैले कुटो कोदालो गरेको, अब मैले कृषिमा काम गरेको, अनि त्यही काम गर्दै त्यहाँका सामान्य अब भनौँ न प्रारम्भिक शिक्षा होइन, प्रारम्भिक शिक्षा अध्ययन गरेर मैले जब एसएलसी पास गरेँ, त्यसपछि प्लस टूको अध्ययन सकिसकेपछि चाहिँ म सङ्गीत सिक्छु केही गर्छु भनेर झापा झरेँ।
हजुर।
झापा झरेर मैले 2 महिना सङ्गीत सिकेँ। अनि सङ्गीत सिक्दा सिक्दै अब बिचमा मेरो सङ्गीत चाहिँ त्यस्तो मजबुत बनाउन सकिनँ। मैले सङ्गीतलाई चटक्कै छोडेर बाहिर गएँ। बाहिर गएपछि अब यो अवस्था भयो। अनि अहिले चाहिँ यसैमा चाहिँ मेरो सबै ध्यान केन्द्रित हुनु पनि तन मन मस्तिष्क आर्थिक सबै यसैमा लाउनु पर्ने भएको कारणले गर्दाखेरि सङ्गीत र मैले अहिले समय दिन सकिरहेको अवस्था छैन। यो चाहिँ अलिकति नाजुक स्थिति, अप्ठ्यारो स्थिति परेको कारणले गर्दाखेरि अहिले चाहिँ यस्तै छ।
सङ्गीतको कुरा गर्नुभयो, तपाईँको एउटा गीत पनि हामी सुनाउँ दर्शकहरूलाई। यो दुःखको क्षणमा गीत गाउन त नलगाउनु पर्ने हो, तर दर्शकहरूले कस्तो होला स्वर, जसले गीत सङ्गीतमा एकदम रुचि राख्ने, त्यसैले हामी सुनौँ एउटा गीत।
मैले योभन्दा अगाडि पनि अरू मिडिया पनि यही गीत गाएको छु होइन। झट्ट मैले सम्झिँदाखेरि होइन, अघि पनि मैले गुनगुनाएँ, त्यही गीतलाई दोहोऱ्याउँछु।
हुन्छ।
माया त यस्तो होस्, माया त यस्तो होस्, नजिक टाढा जहाँ भए नि दुश्मन सारा संसार भए नि कहिले नघट्ने होस्, कहिले नछुट्ने होस्, माया त यस्तो होस्, माया त यस्तो होस्। केही होइन रूप केही होइन धन, संसारमा ठुलो मान्छेको माना। केही होइन रूप केही होइन धन, संसारमा ठुलो मान्छेको माना। मन कहिले नदुखोस्, माया त यस्तो होस्, माया त यस्तो होस्। नजिक टाढा जहाँ भए नि, दुश्मन सारा संसार भए नि, कहिले नघट्ने होस्, कहिले नछुट्ने होस्, माया त यस्तो होस्, माया त यस्तो होस्। धन्यवाद।
निकै राम्रो स्वर। तपाईँ निको भइसकेपछि गीत सङ्गीतमा लाग्नुहुन्छ कि के छ, कि सोचिरहनु भयो होला केही कुराहरू?
अब सोचे जस्तो जीवन हुन्न होइन, सम्झे जस्तो हुन्न। यो गर्छु भन्दा अर्को गर्न पुगिन्छ कहिले कहिले। अब मान्छेको योजनाहरू लक्ष्यहरू सबै पुग्छन्, सबै पुरा हुन्छन् भन्ने पनि, तर मान्छे जुन कुरामा सोच्छ, जुन कुरा गर्न रुचाउँछ त्यही कुरामा लाग्नु चाहिँ उत्कृष्ट हुन्छ। मैले चाहिँ यो बिमार सँगसँगै यसबाट निस्किन सकेँ भने मैले सोचेको चाहिँ साहित्य सङ्गीत नै हो होइन, केही गीतहरू रेकर्ड गर्ने नै सोचमा छु म चाहिँ।
हामी शुभकामना दिन्छौँ, छिट्टो निको होस् र तपाईँले आँटेको सोचेको पुरा होस्।
हजुर,
अनि के छ, नेपाल सरकारले तपाईँको यो उपचारको लागि केही पहलहरू गरेको छ?
नेपाल सरकारले केही पनि गरेको छैन होइन। नेपाल सरकारले लिँदैन, नेपाल सरकारले दिँदैन, बरु लिन्छ, त्यो चाहिँ अवस्था छ हो। अहिले त्यस्तै नै अवस्था भइरहेछ। के गर्छ र नेपाल सरकारले? यहाँ कति दुखी छन्, कति अपाङ्ग छन्, कति रोगी छन्। नेपाल सरकार एउटा भाषणमा सीमित छ। गरेको छ होला, कुनै ठाउँमा गरोला, कुनै देश विकास गरोला, तर विशेष गर्ने भनेको त पीडित वर्गलाई हो होइन। त्यो ठाउँमा चाहिँ सरकार पुग्न सकेको छैन।
के भन्नुहुन्छ नेपाल सरकारलाई?
नेपाल सरकारलाई दयाका आँखाले, मायाका आँखाले, प्रेमका आँखाले ती विभिन्न पीडामा यस्ता अपाङ्गता मात्रै नभएर हस्पिटलका रातहरू बिताउन बाध्य भएकाहरूलाई, यी चिसामा अहिले अप्ठ्यारो स्थितिमा चाहिँ गुज्रिरहेकाहरूलाई, भूकम्प परेकाहरूलाई, बाढी पीडितहरूलाई, अपाङ्गता भएका व्यक्तिहरूलाई होइन, जो महिला पीडितहरू हुनुहुन्छ उहाँहरूलाई, पीडा त सबैको एउटै हो नि, त्यस्तालाई चाहिँ सरकारले केही गरोस्, त्यो ठाउँमा चाहिँ सरकार पुगोस् भन्न चाहन्छु। अझ हामी जस्ता अशक्त जसले केही गर्न सक्दैन भनिन्छ नि, मान्छेलाई चाहिँ कुनै कुरा माछा मार्न सिकाउने भनिन्छ, तर माछा मार्न सक्ने नै छैन भने माछा नै दिने हो। त्यो चाहिँ माछा नै दिनुपर्ने अवस्थालाई माछै दिनुपर्छ, सरकारले केही दिनैपर्छ, त्यो भन्न चाहन्छु।
यति दुखी हुनुहुन्छ तर पनि खुसी भएर हाँसेर बोल्नु भएको छ। कहिलेकाहीँ एकान्तमा रुनुहुन्छ सम्झेर यो पीडा, एउटा पारिवारिक स्थिति होइन, बच्चा पनि सानो, सम्झेर आँसु आउँछ होला।
यो त मानव मन हो, प्रत्येक मान्छेमा आँसु आँखाबाट आँखा त आँसु झर्नैका लागि हो होइन। त्यसका लागि चाहिँ के हुन्छ भने कहिले कहिले दुःख हुँदाखेरि नरुने त को हुन्छ र दुनियाँमा, दुःख पर्दा जो कोही रुन्छ, तर रोएर पनि सबै कुरा सम्भव त हुँदैन नि त। दिनै रोएर त्यही पीडामै बसियो भने त जीवन त्यत्तिकै माथि उठाउन सकिँदैन, तर कहिले कहिले त आउँछ त्यो आँसुहरू, नआउने होइन। तर विशेष गरेर म चाहिँ अरूको माझमा भन्दा पनि अरूलाई देखाएर चाहिँ रुँदिनँ म, रोएँ भने बरु एक्लै रुन्छु
तपाईँको परिवारबाट र आफन्तबाट पहिले तपाईँ ठिक हुँदा गर्ने माया र अहिले गर्ने मायामा के फरक पाउनु?
धेरै। अब पहिलाको माया एउटा भौतिक शरीरलाई मात्रै थियो रहेछ होइन। अब हुन त पहिलाको माया पनि सुमधुर थियो, माधुरी थियो। अब उनले दिने जुन सपनाहरू बाँड्ने व्यावहारिक कुरादेखि लिएर भोलिका दिनमा के गर्ने सबै राम्रा थिए। तर जब म शारीरिक रूपमा अशक्त बनेँ, उनले चटक्क छोडेर गइन् होइन। उनलाई अहिले कस्तो लागिरहेछ त्यो त उनले जान्ने कुरा हो। अब मेरो त माया उनीप्रति पनि छ अहिले, नभएको त होइन।
अब उनलाई नराम्रो होस् न यस्तो होस् त्यस्तो होस् म भन्दिनँ, किनभने दुःख मलाई छ, मैले दुःख जानेको छु, चिनेको छु होइन। दुःख मेरो जस्तो दुःख अरूलाई नआओस्, वास्तवमा संसारमै नआओस्, कसैलाई नआओस्, सुखैमा बाँच्छन् मान्छेहरू। संसारमा सबै मानव जगतले मान्दैन, सम्पूर्ण चराचर जगतका जीव जगतले पनि मुक्ति पाउन् होइन, त्यो भन्न चाहन्छु। तर अहिलेको श्रीमतीले दिने माया भनेको अपार छ होइन। उनले चाहिँ मेरो अब यो अवस्था देख्दा देख्दै पनि आइन्, मसँग अहिले सँगै छिन्। उनी भावनामा बगेर कहिले कहिले रुने गर्छिन्, अब जीवन के हुन्छ। उनले दिने माया, उनलाई सम्झेर बेला बेला आँखा आउँछ। अघि पनि तपाईँले भन्दै गर्दा पनि मलाई कता कता दुःख होइन। र चाहिँ मलाई त मर्नलाई डर छैन, मर्न भनेको एउटा सत्य कुरा हो। हिजो जन्मेर पनि सत्य कुरामा आयौँ, मर्न पनि सत्य नै कुरा हो। म त जस्तो अवस्थामा छु म ठिक छु, म यतिकै गएँ भने पनि यो पीडाबाट जान मलाई छैन। तर म बाँच्नु छ अरूका लागि, बच्चाको लागि बाँच्नु छ मैले, श्रीमतीको लागि बाँच्नु छ मैले, र चाहिँ भोलि मैले के गर्नको लागि बाँच्नु छ। त्यसले गर्दा मैले स्ट्रङ बन्नु छ। तर कहिले कहिले आँसुहरू झर्छन्, ती आँसुहरू दुःखका आँसु झर्छन्। ती दुःखका आँसुहरू झर्दाखेरि कहिले कहिले चाहिँ धेरै नराम्रो हुन्छ र यसको ग्यारेन्टी गर्न सकिएको छैन। अब के हुन्छ त्यसका लागि चाहिँ अलिक अप्ठ्यारै छ।
पहिलेको श्रीमतीको याद कतिको आउँछ? एकान्तमा याद आउने
याद त मान्छेको मस्तिष्कमा चलिरहन्जेलसम्म, मान्छे रहन्जेलसम्म होइन, त्यो याद नआउने भन्ने कुरा हुँदैन। मान्छे तिनवटा कुरा जोडिएको हुन्छ, भूत, वर्तमान र भविष्य। यी तिनवटा कुरोले पिरोल्छ मान्छेलाई होइन।
हजुर,
तिनवटा कुरा त जहिले पनि स्मरण गर्छ मान्छे। सबैभन्दा छिटो चल्ने भनेको मन हो। संसारमा सबैभन्दा छिटो दौडिने चिज भनेको मन हो। मान्छेको अहिले मन दौडेर अमेरिका पुग्छ, कहाँ अर्को देशमा पुग्छ, कहाँ पुग्छ, पहिलेको श्रीमती पुग्छ, अहिलेको श्रीमती पुग्छ, र आफूले भोगेका ती जुन भनौँ न देश विदेशका कुराहरूमा पुग्छ। यो मन त्यस्तो चिज हो कि त्यसले गर्दाखेरि यहाँ पुग्दैन त्यहाँ पुग्दैन भन्ने नै हुँदैन। सम्झना सबैको हुन्छ, माया सबैको हुन्छ, याद सबैको हुन्छ, चाहे राम्रो नहोस् चाहे नराम्रो होस्, ती सबैमा पुग्छ।
पहिलेको श्रीमतीलाई सम्झाउँदै एउटा गीत सुनाइदिनु न।
अघि नै मैले भने म साधना त छुइनँ होइन, नारायण गोपालको गीतबाट मैले त्यहाँ थुन्छु, तर मिस्टेक भयो भने चाहिँ अन्यथा नहोस् होइन। एउटा मान्छेको मायाले कति फरक पर्दछ जिउनुमा। धन्यवाद, म यति नै गाएँ। तिमीले सम्झिनी लाकै छ, तिमीले बिर्सनी लाकै छ, जे हुनु त्यो भइसक्यो, दुःख सुख चल्दैछ। जे हुनु त्यो भइसक्यो, दुःख सुख चल्दैछ। आफ्नो विगत सम्झेर मलाई आत्मग्लानि कति नै छैन, जानी नजानी मैले जे गरे पश्चाताप पनि मलाई छैन। पराई सम्झे नि लाकै छ, माया गरे नि लाकै छ, जे हुनु त्यो भइसक्यो, दुःख सुख चल्दैछ। जे हुनु त्यो भइसक्यो, दुःख सुख चल्दैछ।
धेरै राम्रो स्वरमा सुनाउनु भयो, खुसी लाग्यो। धेरै धेरै धन्यवाद। छिटो निको होस्, स्वास्थ्य लाभको कामना दिन्छौँ हामी, कामना गर्छौँ। के भन्नुहुन्छ अन्तिममा दर्शकहरू तपाईँलाई सहयोग गर्न चाहने धेरै ठाउँबाट हुनुहुन्छ होला पक्कै पनि, के भन्नुहुन्छ उहाँहरूलाई?
अब मलाई धेरैजनाले सहयोग गर्नुभयो होइन, ती सहयोगी मनहरूप्रति धेरै धेरै धन्यवाद। मैले शब्दले मात्रै व्यक्त गर्न सक्दिनँ उहाँहरूको जुन त्यो एउटा फराकिलो मनलाई होइन। अब आगामी दिनमा पनि अरू जति हुनुहुन्छ उहाँहरूले मलाई यो अवस्थामा सहयोग गरिदिनुहोस्, मलाई बचाउनुहोस्। म भोलि बाँचेको दिनमा चाहिँ मैले तपाईँहरूको त्यो जुन गरेको सहयोगलाई म खेर फाल्न दिने छैन होइन। भोलिको दिनमा म केही गर्छु, केही गरेर देखाउँछु भन्ने म एउटा प्रतिबद्धता पनि गर्छु र मलाई साथ सहयोग गर्ने मिडियाहरू तपाईँहरू यहाँ आउनुभयो, तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
हस्।